यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको अहिले मलाई लाग्छ एक घन्टाभित्र कार्यक्रम सक्यो। नगर अब धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि त्यसलाई वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने। अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फट्टेबाट कति पैसा आयो आमदामीबाट। संसारभरि धरानको मायालु बेसार विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो। सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि
नगर कार्यपालिकाले एक मतले ताली पिटेर अनुमोदन गरेर ल्याउनको निम्ति स्वीकृति दिएको बजेट प्रोजेक्ट हो।
यस छलफल कार्यक्रमका परामर्श बैठकका अध्यक्ष कोशी प्रदेश सभाका माननीय सदस्य विजय कुमार राईलाई अनुरोध गर्दै यो कार्यक्रम।
यो धरान कस्तो रहेछ भने नि है, जाडो पनि तातिरहेको, जहिले तातिने सहर रहेछ क्या यो। अनि फेरि तिनवटा विषयमा धरान तातियो। एउटा अहिले सङ्घीय सरकारले 6 अरब अनुदान दिएको कुरा लिएर, अर्को बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम सेवा केन्द्र र नगर अस्पतालको विषय लिएर धरान फेरि तातियो। यसको अघि तिलकजीले भने जस्तै यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको अहिले मलाई लाग्छ एक घन्टाभित्र कार्यक्रम सकिन्थ्यो। त्यो नभइसकेपछि हामी पनि जनताको जनप्रतिनिधि हौँ भनेर समन्वय चाहिँ गरौँ है एकपल्ट सबै साथीहरूलाई भन्ने हिसाबले हामीले यो छलफल राखेका हौँ। मलाई कस्तो पनि लाग्छ भने नि, हाम्रो पुर्खा मानवको पुर्खा भनेको बाँदर हो भन्छ क्या। अनि मलाई कस्तो लाग्यो, वास्तव सही पनि हो, विज्ञानले पुष्टि गरेको कुरा हो नि यो त। त्यस कारण नगर अब धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि त्यसलाई वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने, आफैले खानेपानी कुरा गरेको गरे गर्ने, सबैलाई भन्ने, चाहे एडिबी होस्, जाइका होस्, वर्ल्ड ब्याङ्क होस्, जहाँबाट भए पनि धरानमा खानेपानीको लागि पैसा दिनु पर्यो भनेर भन्ने। अब पैसा आयो, छलफल छैन, भएको भए गर्ने होला। धेरै अघि साथीहरूले गहिरो कुरा पनि गर्नुभएको छ। यो ल्याउँदाखेरि निकै राम्रो हुन्छ कि पछि गएर अलिकति भने जस्तो नहोला पनि, त्यस विषयमा पछि छलफल गरौँला। त्यो चाहिँ विज्ञहरूले गर्ने कुरा हुन्। हामी राजनीतिक कर्मीहरूले बुझ्ने भनेको चाहिँ आएको कुरालाई निर्णय कार्यान्वयन गर्ने हो, सही सही तरिकाले। अनि अब यो बडा अप्ठ्यारो छ क्या बोल्न पनि। यहाँ नि ऋण लिनुहुन्न, ऋण लिनुहुन्न, धराने जनताको टाउकोमा ऋण गर्ने राज्यको दलहरूले गरे यस्तो हो र? अरे हेर्नुहोस् है, त पैसा कहाँबाट आउँछ त? अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फट्टेबाट कति पैसा आयो आमदामीबाट। संसारभरि धरानको मायालु बेसार बिक्रीमा अरे अर्ग्यानिक फेरि अर्को आउँदैछ साबुन। मैले त भन्ने गरेको छु नि त, सही कुरा भन्नु परेन। त्यही बेसार धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने, अनि 800 रुपियाँ चाहिँ यसले के गर्छ, चाँडै धरानको आन्तरिक आम्दानीको विकास गर्छ। अब फेरि आउँदैछ अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। अब फेरि एउटा व्यक्तिको फोटो छ एकदम पुरै ढुङ्गा बोकेको, भेस्टमा हिलो दलेको। अनि जसले गर्नुपर्ने काम अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, नेतृत्व चाहिँ टाढिने भाग्ने, अनि धराने जनता फेरि दुःख दिने हामीलाई। मैले अब हामीले कुरा बुझ्नुपर्छ पर्दैन। धरानको पक्षमा नबोल्ने, धरानको हितमा नबोल्ने, धरानको समृद्धिको लागि काम नगर्ने, खालि हावादारी कुरा गरेर अनि विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो।
भात खाने पैसा छैन, ठुलो मन भएको हामी त दिइहाल्छौँ, त्यसैको लागि मात्रै गर्ने हो क्या यो? नभए ठिक छ, यसका फाइदा बेफाइदा कुराहरूको फाइदै कुरा होला, तर सङ्घीय सरकारले प्रष्टै भनौँ त अनुदान मार्फत धरानको आवश्यकता पर्दाखेरि धरान जनताले दिन्छ, आवश्यकता यदि पूर्ति हुन्छ र पछिबाट धरानको विकास हुन्छ भने धरान जनताको टाउकोमा ऋण आउँदाखेरि आपत्ति मान्नु पर्दैन। तर यो ऋण त सङ्घीय सरकारले दिएको अनुदान हो नि त। अनि कत्रो हामी राष्ट्रवादी ऋण अरे थर्र काम्नु पर्ने हो। धरान त यस्तो अहिले यस्तो गजबको सहर भएछ कि एउटा व्यक्ति भनेको यहाँ सबै कुरो हो। अनि स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 गर्छ, गीत ट्रेन्डिङमा गयो, ट्रेन्डिङमा बाबा। अनि विदेशमा बस्ने नेपालीहरूले अमेरिका जापान कहाँ हुनेहरूले काठमाडौँमा भेला भएछन् र यहाँको नगर प्रमुखलाई बोलाए। तब थाहा छ गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको, एउटा गिनिज बुकबाट यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। यो अचम्म। अनि यस्तो कुरामा तपाईँ भ्रम पर्ने, हामी कुरो बुझ्दैनौँ। हामीले व्यक्तिगत कसैलाई पनि गाली गर्न छैन। निर्वाचन फेरि पनि निर्वाचनमा जिता भन्ने हामीले के भन्नु, जनतालाई त हामीले सलाम गर्नु पर्दैन। तर होइन, हावाको तालमा धरानलाई बदनाम गर्ने। मैले यसो गर्दा मलाई कस्तो लाग्छ भने यो कार्य नगर प्रमुखको कार्यले धराने जनताको शिर निहुरेको छ है। अनि धराने जनता भनेको चाहिँ एक प्रकारले भन्यो भने नचाहिँदो कुरामा वृद्धि गरिराख्ने अराजकहरूको यो भिड, अराजक भिडको सहर हो र यो त सभ्य सहर हो नि त। यो सभ्य सहरलाई स्वतन्त्रको नाममा आएको नगर प्रमुखले बदनाम गर्ने काम गर्दैछ। अनि हामी पनि कतै हौ न हो, तर भन्नुहोस्, यहाँ दलहरूलाई भ्रष्टाचारी, झोले, सबै घुसिया, देश बिगारो, अहिले छैन नि भाष्य छ नि, भाष्य धरानमा पनि छ, देशैभरि त्यो भाष्य छ। प्रष्ट कुरा हामीले भन्नुपर्छ, दलहरूको हिजो मेयर उपमेयर दलबाट निर्वाचित भएका हुँदा भ्रष्टाचार कहाँ भयो भनेर कसरी पुष्टि गर्न सक्छ? सक्दैन नि। तर अहिले स्वतन्त्रले गरेको भ्रष्टाचारलाई पुष्टि गर्न सक्छ। खानेपानीको कति पैसा उठ्छ खानेपानी बोर्डबाट, त्यसको पैसा कहाँ गयो? कि खानेपानीमा आएको पैसा खानेपानी गर, के गर्छ त गर भन्नु र जिम्मेवार बन्नुपर्छ जनप्रतिनिधिहरू, त्यो पनि धरानको। म त मेयर मात्रै कहाँ हो र, नगर पिता श्रम पिता भनेर भन्ने अनि जिम्मेवार मान्छे होइन र। आज यत्रो धरानमा दुनियाँ साथीहरूको यहाँ के अरे एक प्रकारको भन्यो भने निद्रा हराम भइसकेको छ। के गर्ने धरान अस्पतालको विषयमा? बिपीलाई चाहिँ के अरे प्रथम सेवा केन्द्रको बिन्दुमा हुन्छ हुँदैन, पानी आएको छ, यत्रो ठुलो मौका फेरि गुम्ने हो कि चिन्ता छ। अनि नगर प्रमुख चाहिँ के कस्तो नगर प्रमुख हो? गर प्रमुख भएकोले गर्थ्यो होला कि नगर भइदियो क्या, त्यही भएर त्यसो भएको हो कि। त्यस कारणले हामीले आज गहन छलफल गऱ्यौँ मित्रहरू, यसले राम्रो गरेका छ। साथीहरू सबैको हामीले विचार सुन्यौँ र अझ फेरि हामी बस्नुपर्छ। यो आएको हाम्रो अवसरलाई गुमाउन दिनुहुन्न। यदि गुमायो भने त्यसको जिम्मेवारी एउटा मेयरले पनि लिने हो र, ऊ त हाँसेर उडाइदिन्छ। यहाँका राजनीतिक दल जनप्रतिनिधिहरूलाई धरान जनताले प्रश्न गराउने हामीले के भन्ने? त्यो हाम्रो उत्तरदायित्व होइन। त्यही निर्वाह गर्नलाई पनि एउटा हामीले सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि आफ्नो ठाउँबाट लाग्न पर्छ। त्यसो गरिएन भने हामीले अब अरूको मुख हेर्दा हेर्दै माझीको सल्लाहले सात गाउँ डुबे जस्तो हुन्छ। त्यस कारणले म त के भन्छु भने अब धरानमा हामी धेरै चुप लागेर बस्नु भएन क्या। बोलो गाली गर्छन्, पाडी गाली गर्छन्, के बोल्नु भनेर। हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि जीवन आहुति गर्न हिँडेको मान्छेले गालीसँग डराएर हुन्छ? त्यो कुनै फेक आइडीको गाली, इमान्दार मान्छेको गाली हो र? त्यस कारणले यो गाली गर्छ भन्ने नाममा, गाली खाइन्छ, गालीको पैसा खाइन्छ भन्ने नाममा सही कुरालाई हामीले अब बोल्न पर्छ, बोल्न पनि पर्छ। परिस्थिति आयो भने प्रतिवाद पनि गर्न पर्छ। अनि होइन, तपाईँ हेर्नुहोस्, यत्रो धरानमा एकपछि अर्को समस्या छ, खै यत्रो चर्चित धरान खै बजेट कहाँ गयो? अहिलेसम्म हिसाब गर्न सक्दैन। हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने धरान त बडो यो रुट बटाइङहरूको सहर बनाउन आँटिसक्यो है। अब त्यो बिपी कोइराला हस्पिटलमा गमलामा, प्लास्टिकको गमलामा खोर्सानी रोपेको छ। खोर्सानी प्लास्टिकको गमलामा खोर्सानी रोपेको, फेरि पानी हाल्ने के 80 लाखको हाइलेक्स गाडीले पानी हाल्ने, धरानमा पानीको अभाव छ। अनि त्यो खुर्सानी फलाउनुको लागि राख्ने कर्मचारी 7 जना, अनि त्यो खोर्सानी कति उत्पादन भएर कहाँ कहाँ बेच्यो खोर्सानी, धरानमा कति आम्दानी भयो। अनि त्यसै सामाजिक सञ्जालमा फोटो खिचेर देखाएर, अनि मैले त भन्ने पनि गरेको थिएँ कि अब तपाईँहरू पत्रकार मित्र हुनुहुन्थ्यो, धरानमा पत्रकार के हरायो क्या भन्थेँ फेरि मैले एउटा व्यक्तिको पछि कुदिएको छ, ढुङ्गामा सुतेको छ, एउटा त्यो के ग्यास यसरी टाउकोमा हालेको त्यो पनि फोटो देखाइदिएको छ। अनि के अरे टपरीमा दुरामा खाना खाएको त्यो देखाएकै छ। अनि पत्रकारले बुझ्नुपर्ने हो त, तपाईँहरू भ्युवर्स बढ्ला कि आम्दानी तपाईँहरूको होला कि। अनि त्यो के धरानमा थाल छैन, त्यहाँ भात खाने ठाउँ थाल छैन, अनि दुरामा खानुपर्ने, खाता छैन, अनि प्लास्टिक ओढ्नुपर्ने। मैले भने अहिले हामी विज्ञान र प्रविधिको युग हो, यो डिजिटलको युग हो। यत्रो युगमा हामी नचाहिँदो भ्रामिक भ्रमका खेतीहरू नलागौँ, कोही पनि नलागौँ। यसले धरानलाई अगाडि बढाउँछ। हामी धरानलाई समृद्ध सहर मात्रै होइन, धरानको खानेपानी यो मिनरल वाटर मात्रै होइन नि, हामी त्यो स्प्रिङ वाटर खुवाउनुपर्छ भन्ने हो। त्यो सम्भावना छ कि धरानमा प्रचुर सम्भावना छ। तर धरान अहिले हल्ला खल्ला र फन्डाबाजीको सहरको रूपमा विकसित हुँदैछ। यसलाई रोक्नको लागि तपाईँ सबै यहाँको दल, काङ्ग्रेसले के भन्छ, एमाले के भन्छ, माओवादीले के भन्छ, जसपाले के भन्छ भन्ने होइन, रासपाले के भन्छ, त्यो चुनावमा जाउँला, चुनावमा आफ्नो ढङ्गमा लडाउँला, हार्ने होला। तर धरानलाई बदनाम सहरको रूपमा जुन ढङ्गले विकसित गर्न खोजिएको छ त्यसलाई रोक्नको लागि म सबै मित्रहरूलाई आग्रह गर्छु। पत्रकार साथीहरू, तपाईँहरूको एउटा सामाजिक दायित्व पनि हो, समाजमा भएका घटनालाई जनताको बिचमा सम्प्रेषण गर्नु पत्रकारिताको धर्म पनि हो। कहिलेकाहीँ होला, तर सधैँभरि पत्रकार मित्रहरू पनि निर्भीक भएर नहिँड्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अन्त म लामो बोल्दिनँ। यो आजको यो समन्वय अथवा हामीले आयोजना समन्वय हामीले गरेको हो, त्यो बाध्यताले यदि स्थानीय तहको नगर प्रमुखले सहयोग गरेको भए हामी त्यो गर्दै थियौँ।
हामी आएर उहाँलाई सल्लाह दिन्छौँ, तर नगरेपछि हामी आफै बाध्य भएर यो हाम्रो दायित्व पनि हो।